हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, स्वागत छ फेरि पनि समिता राई युट्युब च्यानलमा। दर्शकबिनहरू, अहिले चाहिँ बिहानीको 7 बजिसकेको छ। म चाहिँ उठेर रुमहरू सफा गरेँ। अनि दर्शकबिनहरू, आजको भ्लग चाहिँ कस्तो छ भने हिजो केदार सरले तल बाजी गाउँमै काटेको थियो, बाजीहरू गएर ल्याउनु भएको थियो पोर्क, सुँगुरको मासु, त्यही बनाउन आँटेको छौँ किचनमा, हेर्दै गर्नु होला। अनि साङ चाहिँ आज बिरामी छ, हिजो ही ही गरेर खेलिरहेको थियो, आज त बिरामी भएर खत्तम छ। म तपाईँहरूलाई देखाउँछु, सानो तिमीले धामीकोतिर लानु होला। स्याहाङ चाहिँ यहाँनिर बिरामी भएर
अनि
के होला गरेँ खाँदैन।
अब सुत्दोस्।
अघि सोधेर आउनु भनेको थिएँ मैले, भमिट गर्नु खोज्दैछ।
भोमिट थाम्ला यो पूर्वीहरूले
तर
पनि के हिजो छिलिँदै थियो अनि आगुल्टो खेलाउन नदिनु भनेर।
बोलाइहाल्यो। अनि त कता लुङ्गोले भ्यामुना लुङ्गो कस्तो बिहा गर्छ त।
चारो पकाउनु चाहिँ।
छिरुकै।
हेलो, गुड मर्निङ सबैजनालाई मेरो तर्फबाट पनि समिता राई युट्युब च्यानलमा स्वागत छ।
नम्र यो कसले पकायो? यो कसले? कसले हो?
म चाहिँ अब यहाँ मासु काट्न आँटेको, पोर्क पकाउने।
कसले पकाउँछ कि होइन? पकाउँदैन।
ल ल सुताउँछ।
सुत सुत, ए निन्दा बिग्रिएको छ।
ए रुएन, रुन भन्छु।
ए कसले कसले कहाँ?
ल यो चाहिँ दर्शकबिनहरू अब पकाउने हो, यो काट्नु पऱ्यो। हिजो हामीले अलिक चाहिँ रोस्ट बनायौँ, अनि यो बाँकी छ।
गइहाल है, आमालाई झ्याउला भयो है।
अब हामी यो रक्ती हालेर पकाउने ट्याक्क लाएर।
केदार सरले चाहिँ काट्नुहुँदैछ मासु।
मासु काट्नु पऱ्यो कि मासु ट्याक्क लाएर। ए सोल्टीज्यू सोरी
अनि कसलाई दिमाले केले धुन्छ त? बेच्ने स्याम्पू छैन, अस्ति नै लिएको थिएँ। हिजो नखानुले निन्दार ढुङ गरिन्जल गरेर।
चाउमिनमा के गर्ने त?
बोसो भएको।
अहिले हो पठाएको ए हो त खाइले त खलो मसँग यहाँ गर्दा त म त है साथीसँग जाँदा त साथीले दिदीलाई कहाँ पो के आएकोले।
ल दर्शकबिनहरू यो चाहिँ काटिसकियो, पकाउँछौँ अब एकछिन हामी। ल हामी चाहिँ यो तित्तेकरेली पनि पकाउने भयो दर्शकबिनहरू होइन, यो बिग्रिजान्छ फेरि। अस्ति ल्याएको थियौँ आधी, हिजो हामीले आधीभन्दा पनि योभन्दा धेरै खायौँ हिजो, यो अलिकति बढी हुन्छ भनेर राखेको छ समिताले। यो खान्छौँ फ्राई, यसमा चाहिँ रक्ती हाल्ने हो। रक्ती फेरि कता छ हौ? रक्ती हाल्नुपर्छ, कपमा खुवाउनु पर्नेछ। अस्ति चाहिँ म होइन दर्शकबिनहरू तातो पानीले मेरो हात पिल्साएको थियो क्या, यहाँनिर छैन। अनि यो कस्तो पोल्यो, घिउकुमारी लाउनु पर्ने छ फेरि। घिउकुमारी नै हुँदैन हाम्रो लेकतिर त, सप्रिँदैन रहेछ बेसीमा जस्तो नहुने रहेछ होइन। टक्कलाई यो चाहिँ अनि अलिअलि भए पनि लगाइदिनु पऱ्यो भनेर यहाँ समिताले रोपेको छ। कहाँ पो त्यहाँ हो। अस्ति चिमटेर म छुट्टै रोप्नु पर्ने, छुट्टै गमलामा त्यसलाई त मल हालेर।
होइन दाइ,
ए यत्रो त रहेछ यो, हिजो बेलुका चाहिँ लाउनु पर्ने रहेछ।
केमा
अलिक नरम हुँदो रहेछ कि यसले। हो त्यहाँ छ, हो त्यहाँ छ, ल्याइदिनु।
रोपिहाल्नु पऱ्यो अहिले नै।
हो
मैले अस्ति लगाइदिएर निको भएको है।
धेरै छिटो निको हुँदो रहेछ, शीतल हुँदो रहेछ नि। जो छिटो
हामी पाङ्खामा त यत्रो बाहिर फ्याँकिदिएको थियो, यहाँ चाहिँ कति चिज हुँदैछ फेरि।
हाम्रो लेकमा चाहिँ के भएको, जे पनि नहुने हो चिसोले यार। घिउकुमारी पनि सप्रिँदैन के, दिमाग खराब। पाङतिर कस्तो सप्रिन्छ, अलिक बेसी बेसी तलतिर क्या, तलतिर यहाँ हाम्रै गाउँमा पनि अलिक तल तल चाहिँ सप्रिन्छ क्या। हाम्रो यो हाइटमा चाहिँ अलिक नहुने रहेछ। त्यो 2500को हाराहारीमा मात्रै हुन्छ कि हाइटमा मात्रै हुन्छ कि त्यो। भोलि नै पिल्सेर पानी फोका निस्केको थियो। यता यो पुरै वरिपरि रातो थियो, चाहिँ निको भएको पो त, रातै थियो पुरै यो हातै दर्शकबिनहरू।
यो घिउकुमारी चाहिँ म
ए त्यहाँ रोप्ने? अँ हो यहाँ रहेछ त ठाउँ।
घिउ कुमारी क्या मलाई मनपर्छ भनेको क्या। कराउँछु कराउँछु फेरि एकछिन।
कुन माटो हो यो फेरि?
यो माथिदेखि ल्याएको नि।
ए अरू माटो पनि मिसाउनुपर्छ, यो मात्रै त हुँदैन होला।
मल हौ यही।
यो मात्रै त धेरै हुन्छ फेरि, अरू माटो पनि सँग मिसाउनुपर्छ क्या, दामी हुन्छ।
कहाँ ल्याउनु नि?
ए अस्ति यो जङ्गलबाट लिएको यो
त्यो तलको चाहिँ ल्याउनु पर्छ
घिउ कुमारी चाहिँ हामी रोप्न गइरहेका छौँ।
नि। धन्यमा बाजिरहेछ।
सानो बिरुवा यहाँ मलसँगको माटो मिसाएर गमलामा हालेर रोपेको।
हुन्छ कि हुँदैन पो।
के भयो अरूमा त औलतिर त घुरेनतिर फालिदिँदा पनि
पाङखाङतिर त त्यो भुइँतिर फालिदिएको थियो।
जग्छ, हाम्रो चाहिँ यस्तो स्याहार गर्दा पनि जग्दैन हो। के भएको भएको। ल चामल
उम्लेछ कम त उम्लेन रहेछ भनेर
आइज भित्र भित्र आइज, छ्या भुइँमा नबस, आइज उठ माथि, आऊ माथि आऊ, आऊ उठ माथि उठ।
माथि उठ।
ए गर्दै आएर केटो त
अब भन्नु आ भन न त नि। कसले कसले
तित्ते करेला
मलाई छिमालाई यति पुग्छ होला।
किन लाने लाने रे?
अँ मैले दिएको मनले खाओस् भनेर।
त्यति चाहिँ अब कसले खाने कसले हेर्ने होला नि।
भाइहरूले त खाँदैन नि त, छिमाले चाहिँ खान्छ। नामनाङलाई अल्छी लागेछ साह्रै नै भए त।
ल च्याट्टा पारामा
त्यो त फोहोर हो।
त्यो करेला चाहिँ काटिसकेको छ अवस्था। अब यो फ्राई गर्ने हो सुरुमा। मरेको हो लसुनहरू तिते करेलामा हाल्नुको लागि चाहिँ
उता जानु न, अब हुन्छ उता खिचिया।
हेर्दैछ त्यसले, हेर्न आउँछ, हेर न अगाडि आउँछ हेर्न।
हेलो भनिदेऊ, हा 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 गरिदेऊ न।
ल हेर न।
नक्कली पार्दैछ। रेडी रसभरि।
रन्क्यो रन्क्यो कराई रन्क्यो।
अब बेसार हाल्नु बन्द भएको। बोतलको धारामा पुऱ्याउनु न, नाम धारामा पुरा।
नुन हालिदियो अहिले नै।
ए मैले पोल्नु हेरेको त हात।
नामनान ओइ यता हेर। लिङटिङ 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 हिँड्छ केटा नि, लिङटिङ लिङटिङ नि। तेरो गाला खै, तेरो गाला। सायाङ चाहिँ सुतिरहेको छ, अलिक बिरामी भएकोले गर्दाखेरि सुतिरहेछ। यो चाहिँ यहाँ खेलेछ, खेल्यो खेलेछ।
खै
ल तिते करेला पाको, अब हामी मासु पकाउँछौँ। तिते करेला पाको फ्राई भयो मासु
ग्लास ल्याउनु पर्छ होला दुई चारवटा। गर्मी भयो। नाम के गरेछ मैले उ गर्नु भएको थियो।
थोरै हाले तेल हो।
म त पोल्नु पर्ने छ हौ। कसले पो मासु पकाइहाल्छ भने यसो सोध्दा कि हिजोको मासु त पकाएन भने।
मैले गरेको हिजो।
खोर्सानी।
आफैले पोलेको हो। खोर्सानी लाङ्गायो।
यहाँ बसोस् पोलो खोर्सानी।
पल्टाउनु पऱ्यो नि त होइन त दर्शकहरू, च्याट्ट पारामा छोपिदिनुपर्छ होला हौ नि। आफै पानी निस्केछ नि।
पसिनाले लिएर होला।
रक्ती हालेर हो रक्ती हाले,
कति कालो हौ।
लु त्यति भए हुन्छ।
किन रक्सी खान्छन् हौ?
उहिले देखाइलिएको नि, त्यही भएर टेस्टी बानी बानी के।
हाम्रोतिर पनि ठन्डा खान्छ।
ठिक ठिकै बस्छ त, यसको धेरै छैन नि त। ठिकै भयो, धेरै चिल्लो राम्रो होइन नि त। निकालिसक्नु भएको मै छैन है।
होइन,
न टोपी कहाँ किन्नु पाइन्छ राम्रो नयाँ खालको?
कहाँनिर
कहाँनिर नि? म ड्रेसै चाहिएको थियो, ड्रेस र यस्तो टोपी। पछि अब तेह्रमा एकचोटि चाहिँ म कारेको खिच्न जानुपर्ने छ।
यति बेला धमाधम होला।
अहिले लुक दुर्ची अब मसम्म त राम्रो हुँदैन भिडियो, मको मिना छिमेकी धेरै त्यो राम्रो देख्दैन यो।
धेरै मिनट खिच्ने मात्रै हुन्छ त्यहीँ।
अँ खिच्ने मात्रै हुन्छ। अनि एकचोटि चाहिँ म जानुपर्ने छ, उनीहरूले मात्रै काट्दाखेरि। सायाङ, ओ सायाङ, निको भयो? अँ अरे भाइले त जिस्काइरहेको छ यता। भाइ चाहिँ यहाँ चलेको चलेको छ, दाइ ऊ सत्याएर ओइलाएर। अँ भेटायो नि।
उफ्रिन्छ त त्यसमै त किन के हो
कुखुरा काट्नुलाई छेडिन्थ्यो हो।
ल हो, त्यही भएर त्यो बच्चाको छेउमा देखाउनु हुँदैन भनेको मैले उहिलेबाटै।
चल्लो
ए त्यो ऊ मियाङ्गे खोजी हिँडेको अरे। आम्मामा फ्राई भयो त सबै चट्ट पारामा होइन, दामी। पिसेको मसला अनि झोल हालेर रक्सी हालेर नुन हाल्ने हो।
नुन त भरेको त।
भराइ उमालमा उम्लेपछि
त्यो पाएको चाहिँ भइसक्यो, पाएको नै अब
गिलिक गिलिक बनाउने। यो पाक अलरेडी कलिलो छ कि गिलिक गिलिक हुँदैन क्या यो? अलिक कलिलो सुँगुर हो नि त, धेरै छिटो होइन यो।
यस
म त गाउँले
खतरा फ्राई भयो त्यस्तै। हो, यसरी म फ्राई गर्नु खोजेको क्या, पानी लाएर पुरा हेर्नु हिम्मत पाकिन्जेल खानु खोजेको।
दामी भयो होइन त।
तिनचोटि छोड्दै कतिको हाल्दिनँ है।
झोल हालिदिँदा हुन्छ अब त। हुन्छ हुन्छ, पाक्यो मजाले पाक्यो।
हुन्छ ल,
अँ हुन्छ ल ल हालिदिउ रक्ती।
1.5 महिना 1-2 महिनाको पछि मकान फेरि
बर्गाउनु पखालेर हालिदेऊ न।
हालिसकेँ।
ए हो
ए बाबु
दामी भयो ल।
लड्छ
खुस्किएछ, माथिको चोलाको पनि खुस्किएछ।
फेरि चाहिँ अल्झेर फेरि काक्चै लड्छस्।
मियाङेम पाला हप्ता लिपु त अब।
खोइ जेठा सुरु म अनि
सुरु गर्नु अनि म
उम्ल्यो उम्ल्यो तरकारी उम्ल्यो।
एकछिन नुन हाल्न बाँकी छ।
भएको धान चल्दैन
सानो रहेछ हौ, झनै मासुै पुगेन।
फेरि गोल खेल्नेहरू
नुन हाल्दैछौँ, नुन हामी
खाली चप्पल लगाइसक्यो, खरो हुन्छ फेरि। एक चम्ची पो हाल्यो कि खरो हुन्छ नि।
हुँदैन होला, मजाले उम्लोस् न।
ल यसो यसो गर्दै पो खायो त। ला पनि गर्दैछ।
बाहिर
यो बाहिर खाता नको भोटा गर्दाखेरि खाता न मङमा तामा
ए बाहिर खा ए खा त न। ए
तिमीलाई ढिँडो बसाउन आँटेको हामीले, बसाउन आँटेको गरेर बसाइसकेको।
ल
यो पिठो चाहिँ हामीसँग गहुँ पनि छ, कोदो पनि छ, यहाँ फापर पनि छ होइन।
खाऊ खाऊ खाऊ। के गरेको छ खै
गहुँ र कोदोको मात्रै पकाइदिनु पर्ने त्यति हाल्दा। अनि गहुँ पनि हालिदियो,
खै खै नाम
त्यो कोदो भयो। यो चाहिँ अब फेरि गहुँ, यो चाहिँ गहुँ हुन्छ होला त्यति भए कि।
कसो गर्नु पापा, कसो गर्नु भयो नाम? अँ हो पो गरेर अरे ला भन्नु पो रहेछ।
ए हो, ऊपर दिपाले फुक्दै हुनुहुन्छ बोजूलाई, हुँ गऱ्यो अरे।
कसो गर्नु, कसो गर्नु पापा, देखाउनु त।
ए हो हुँ गर।
ज्ञान त्यसको त अलिक सकेछ नि लै।
अर्को चाहिँ उपर थेच्रिरहेछ, ऊ जाँगरै छैन।
माथि।
उम्ली बस्नु यसरी
अलिक हाल्नुपर्छ कि ऊ हो भने
पिठो। ल अलिक गिल्लो गिल्लो भयो, अहिले फेरि पिठो थप्ने बेला भयो दर्शकहरू। हामीले चाहिँ ढिँडोमा होइन यसरी बनाउने क्या, पानी चाहिँ धेरै भएछ नि, तर खाइहाल्छ तिमीले यति त, खास खानु चाहिँ नहुने हो धेरै त खाइयो गर त हुन्छ है त्यति भए त्यति चाहिँ।
धेर पो भयो कि क्या आज थोरै हाल्नु न। भयो के भयो भने त अन्त ऊ भएको बेला त ग्रह लुच भएको बेला त
अँ भेटी लान्छ नि। नेट आउने बित्तिकै अपलोड गरिहाल्नु। केटाहरू कतिखेर आउनु पुग्छ यार, कहाँनिर गएको हो।
हाय
म ढिँडो नखाएको कम त भइसकेन त, एक दिन त ढिँडो खानुपर्ने छ मासुसँग।
म नि त के भरे चाहिँ ढिँडो खानुपर्छ ल खुट्टासँग।
अँ है। ल अब हामी चाहिँ भात खान्छौँ, अलिक टाइम लाग्यो, दिमाहरू पर्खेको ढिलो गर्नुभयो।
शान्तिमा आऊ,
सानदिमा दिमाहरू खाँदै खाँदै गर्छौँ। सुँगुर चारो लिनु जानुभएको ढिलो गर्नुभयो। सानदिमा चाहिँ अर्को आइसक्यो भात खानु, सायाङ भात खाने भनिसक्यो।
हात धोएर आऊ, हात धोएर आऊ न, हात धोएर।
ला सुसु गरेर आइज जा बाहिर।
अघि म त्यसरी बोलेको क्या त्यो
ए ए
बाउले धोइदिन्छ। के गरी हिँड्छन्?
नामले बसिदिउँ है। स्याहारले फलै खान्छ कि फलै खान्छ होला।
फल पनि खान्छ, अरू पनि खान्छ। ल झोल हालिदेऊ।
नानी हाम्रो त बसिदिउँ खान्छ, गम गम लाग्यो केटाहरू बसो खान्छ कि।
यहाँ बस सिपुजी, उसको टाउको छुइदिन्छ।
पनि म
ए
नाम्नुको पनि म धोइदिन्छु है।
त्यही त
यहीँ बस्ने मान्छे बस्न
हड्डी दिनु।
यहाँ बस्ने नभए ऊ त भुइँ पिराइले न त त्यो पिराइले
मासु त धेरै छैन त,
ए हड्डीहरू परेछ त नि,
मासु हाल्दैन अब एकदम भइहाल्छ। भयो झोल। ढिँडो चाहिँ ठुल्दिमालाई
खोर्सानी
यसरी हाल्नुपर्छ, यहाँ ठडाउनुपर्छ क्या ढिँडोमा यसरी।
त्यो पिराइले न त। ए त्यहीँ बस्ने
त्यो हुन्छ नि।
यहीँ बस्ने हो।
आउने मितुको
ए त्यहीँ बस्ने त,
अनि पासपर्ट लु यहाँ बस कान्छा बुढी।
अलि यता आइज नि त ग्यासको छेउमा चाहिँ, उहाँ ग्यासको छेउमा आइज, त्यहाँ घामले पोल्छ झन्।
नाम पनि लैजाऊ, त्यो पनि जाऊ दिमाग छेउमा नै नै लैजाऊ ल। दादा पनि लगिदेऊ है पालि पालि। हो त्यो तिमी
यहाँ भुइँमा बस्न त। ए ल छ ल खोइ।
ल तिमी लैजाऊ,
ए ल
आऊ अब
ल तिमी लैजाऊ अनि पिरीमा लगेर बस्नु ल।
ल
हो त फर्स्ट लैजाऊ पिरा, ल यो लानु
खोइ त म कहाँ बस्, ए कहाँ बस्ने, यहाँ नै?
पिरीमा भनेको त्यही भएर उसले त्यहाँ सम्झी पायो नि।
यहाँ छ।
हौवा खोइ त हौवा गरेको, हौवा अँ हो हौवा। अँ सुरुमा त मासै उठाउँछ केटोले। आमा गर ल आमा। अँ हौवा लु आमा चिची ल आमा गर, चिची आमा गर
पानी है यहाँ छ ल
लु, चिची आमा गर त,
चिसो।
ओइ आमा गर न ल आमा आमा ल आमा ल हाम लु खा ल आमा गर्न खान।
तातो नि, तातो होला।
उठा उठाएकै भयो।
ल ल
ऊ त्यो त पानी पो लिनु आएछ त्यहाँ,
ए म दिन्छु कान्छालाई यता है।
ऊ पापाले दिँदैछ,
यता आइज कान्छा,
ऊ पर माथि पापाले दिँदैछ।
म दिँदैछु है। अँ ल ल म दिन्छु है। ल ल माथि बस। ल
दिपालाई।
त्यो तिमीलाई
लाउ पानी हाल्यो कि क्या त्यहाँ त
अँ रहेछ।
ल त्यहाँ गर्नुहोस्।
भयो।
उफ नभए लास्टै। अब भातमा पानी हालेपछि मिठो हुन्छ त। अब पानी माग्छ माग्छ नि त, अरे सयाङ पनि त्यसै गर्थ्यो पहिला।
तेल दिएर मुख टोकेको।
खाना चाहिँ एउटा त खा त, एउटा दुइटा त
छिटो खाऊ है, छिटो अहिले नै खाऊ खाऊ अनि भरे बिस्कुट खानु। अनि भोको पनि गुलियो खानु।
भयो, नखा होइन। मलाई बोलाइदिन्छ मासु।
यसलाई त्यही
हड्डी खाने हाँस हड्डी खा,
नाम नामले त खुवाइदिन्छु।
खाओस् त, खा खा।
पानी त हाल्यो त्यसको भातमा के
हड्डी खाने
पर जाऊ खाऊ ल लु यसले रहेछ ल लु यसले पो रहेछ।
मान्दै छैन आफै खानु।
पर पर जाऊ चिची चाहिँ खाऊ न त।
छिटो खानु सायाङ, आमा गर्न
एक गसहरू त भात खा त खान्छ।
कस्तो कस्तो नि थुल्टीमा
पुगेको म त।
पुगेको।
मासु पनि मलाई धेरै दियो कि। हड्डी खान, हड्डी दिन्छु।
यहीँ छ त्यसको यो मासु।
है।
टाउको दुख्ला जस्तो भयो मेरो पनि, बुद्धि फङ्गारहरूले।
घाँस लास पाइल त नि म मको सर्छ ती न म ठुलो रुख ती मको पाइले गुम्छ टोइलेट धमको।
कतिको छ घाँस चोके जम्मा हाम्रो अब?
तुइ नि नि उनी।
दुधुला।
खाना हा हा ए जाठा बाला धन्य मेरो पोख्यो हा।
लरी झर अरे टाढाबाट लरी लरी। के छ खाँदै हुनुहुन्छ है।
अब मेरो पालो खान्छु। शान्तिमा खोइ आइपुग्नु भएन, ढिलो गर्नुभयो। मेरो नि सयाङले टाउको दुख्यो टाउको दुख्यो भनेर सुनेर मेरो पनि टाउकै दुख्यो यहाँ, बुद्धि पङ्गाएर दुख्यो उसले गर्दा। त्यति गरेर कस्तो भएछ?
पुरा जिउबाट हाप राप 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 आएछ मेरो त।
हो, मेरो अस्ति त्यस्तै भयो।
नहुनु जस्तै मन लाग्यो चिसो पानीले।
उसी गएछ नि। सारो चिज त केही सफा थिएन, के होला दुख्यो नि।
नारो है, नारो है।
सुताइदिइहाल्नुपर्छ त्यो, अहिले फेरि बेहोस हुन्छ त्यो त घाममा।
पहिला शीतलमा राखेको छु।
पापाले कालो
बेहोस हुन्छ त्यो त फेरि। ल मैले पनि भात खाइसकेँ होइन। अब यहाँ चाहिँ समिताले जुठा भाँडा गर्छ च्याट्ट पारामा।
कता सुतो छ सान्देमा त लु।
खोइ कहाँ जानु भयो दिमा त ढिलो गर्नुभयो। सानो दिमा चाहिँ आइपुग्नु भएको छैन अझै, कति टाइम लाग्ने खोइ चाहिँ। अब सानो दिमा आएर एकछिन खान्छ, समिता जुठा भाँडा। सायाङले बाबा बोलाउँदैछ, बाबा बाबा भन्दैछ है। ल यहाँ चाहिँ जुठा भाँडा
सबै झारो न दिपा पनि झर्छ।
डी मजाले आएर खानु हुँदैछ।
राम्रो राम्रो भन्दैछु म चाहिँ, राम्रो हुन्छ भनेर।
शान्तिमाले चाहिँ खानु हुँदैछ दर्शक बहिनीहरू। म चाहिँ जुठा दिएर स्याङ बोकिरहेको छु, बिरामी भएर स्याङ चाहिँ तनाव भइरहेछ। चारो ल्याउनु जानुभएको थियो। गरम भयो, के छ गरम भयो फेरि आज चाहिँ पानी पर्छ कि भनेर चाहिँ। पनि।
चाहिँ पुग्यो। तिते करेला खानुभएको जेठानी? खाना चाहिँ यो ढोका चाहिँ घर। दर्शकबिनहरू सन्डेमा चाहिँ खाँदै हुनुहुन्छ खाना। अनि यहाँनिर स्याङ चाहिँ सुता बोकिरहेको छु यहाँ जुठारो दिएर। अनि कसिङ्गरहरू लाउनु पऱ्यो। अनि आजको भ्लग चाहिँ यति नै हो। के छ गर्मी हो छैन, डर्के पार्ने सस्तै छ। अनि दर्शकबिन आजको भ्लग चाहिँ यति नै हो। तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्यो होला भन्ने आशा छ। अनि एकदमै आज चाहिँ घाम लागेर गर्मी रातै भइरहेको छु भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.